नमस्कार, जय गोर्खा। हालै सिलगढी नगर निगमले एउटा अधिसूचना जारी गरेको छ कि सिलगढीमा प्रत्येक दोकानहरूमा बङ्गला भाषामा बोर्डहरू लगाउनुपर्छ भनेर अनिवार्य रूपले अधिसूचना लागू गरेको छ र यो अधिसूचना लागू पनि हुनेछ। किन भन्दाखेरि बङ्गाली समुदाय भनेको चाहिँ यस्तो समुदाय हो जसले चाहिँ आफ्नो जाति, भाषा र आफ्नो तहलाई चाहिँ माया गरिरहेको हुन्छ। अनि उनीहरूलाई हामी गोर्खाहरूलाई जस्तो परिचयको खाँचो पनि छैन, होइन, अस्तित्वबोधको खाँचो पनि छैन, तरै पनि भाषा, संस्कृति, जातित्वलाई चाहिँ अति नै माया गरिरहेको हुन्छ। र त्यस कारणले गर्दाखेरि अब कुरा चाहिँ मैले कहाँ चाहिँ गर्नु खोजेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले पनि चाहिँ आजभन्दा एक वर्ष अगाडि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट एउटा अधिसूचना जारी गरेको थियौँ कि जीटीए क्षेत्रको दुईटा जिल्ला, विभिन्न महकुमा, ब्लक र पञ्चायतसम्ममा को दोकानपाट र बोर्डहरूमा तपाईँको चाहिँ नेपाली भाषाको बोर्ड अनिवार्य लगाउनुपर्छ भनेर चाहिँ हामीले अधिसूचना जारी गरेको थियौँ। तर त्यो अधिसूचनालाई हामीले फोर्सफुली इम्प्लिमेन्ट गर्न पनि सक्दैनौँ। किन भन्दाखेरि चाहिँ अहिले भाइरलै जमाना भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले फेरि प्रेसर गरी हामीलाई हाम्रो इच्छा विपरीत गयो भनेर चाहिँ भन्छ भनेर हामीले फोर्सफुली त्यसलाई इम्प्लिमेन्ट पनि गर्न चाहेनौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी अर्काले अलिकति जिस्कायो भने, अर्काले चलायो भने मात्रै तात्तिने जात हो जस्तो लाग्छ। अब तपाईँको चाहिँ सिलगढी महकुमा परिषदले जुन अधिसूचना जारी गरेको छ, अब यो जारी गरेको अधिसूचना चाहिँ अब भाइरल हुनु थाल्छ, बुझ्नुभयो त, हाम्रोहरूले भाइरल गर्छ। तर हामीले जुन अधिसूचना जारी गरेको थियौँ त्यो अधिसूचना जारी गरेको अनुसार प्रत्येक मान्छेले चाहिँ आफ्नो उत्तरदायित्व बोध भएर, आफ्नो उत्तरदायित्व बुझेर चाहिँ तपाईँले गरिदिएको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि चाहिँ हाम्रोहरू चाहिँ अरूले चाहिँ पिन्च गर्यो भने, अरूले तपाईँको चाहिँ जिस्कायो भने, चलायो भने चाहिँ हामीलाई जाति, भाषा, माटो भन्ने याद आउँछ। तर यो प्रकारको चाहिँ भावना चाहिँ आत्माबाट आउनुपर्ने आवश्यकता छ। र हामीले साँच्चै नै चाहिँ आफ्नो भाषालाई माया गर्छौँ, आफ्नो जातित्वलाई माया गर्छौँ भने अनिवार्य रूपले अरूको देखासिकी नगरी अनिवार्य रूपले तपाईँको बजारदेखि लिएर चाहिँ गाउँ बस्तीसम्मको चाहिँ बोर्ड लगाउनु पर्ने हो। तर अब सिलगढी नगर निगमले अधिसूचना जारी गर्यो, अब यसको विषयमा तपाईँको चाहिँ हामी झिँगा जस्तो भएर चाहिँ अब नराम्रो प्रचारहरू सुरु गर्छौँ हामी। तर हामीले अधिसूचना जारी गरेको त्यो चिजलाई मान्छेले सिरियसली लिएर अनि भाइरल पनि भएन। र त्यस कारणले गर्दाखेरि चाहिँ अरूले त्यो जिस्काउँदा मात्रै, अरूले चलाउँदा मात्रै चाहिँ हामीलाई चाहिँ भाषा, जाति र अस्तित्वको चाहिँ तपाईँको चाहिँ याद आउँछ। तर यसरी नगरेर चाहिँ आफ्नो आत्माबाट नै चाहिँ सोचेर हाम्रो भाषा, जातिलाई चाहिँ माया गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले चाहिँ बुझिदिने। किन भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ हामी भारतमा हाम्रो अस्तित्वबोधको सङ्कटमा नै चाहिँ हामी छौँ र यसरी नै चाहिँ हाम्रो परिचय, हाम्रो जातित्व बाहिरबाट आउने पर्यटकहरूले चाहिँ देख्न सकोस् र साँच्चै नै चाहिँ हामीले आफ्नो भाषालाई माया गर्दछौँ भन्ने कुरा चाहिँ उनीहरूले अनुभव गर्न सकोस् भन्ने म आह्वान गर्न चाहन्छु। र सिलगढी नगर निगमको अधिसूचनालाई नहेरेर चाहिँ हाम्रो अधिसूचनालाई यहाँले चाहिँ सिरियसली लिएर चाहिँ आफ्नो दोकानहरूमा पनि चाहिँ यो प्रकारको चाहिँ तपाईँको बोर्डहरू, नेपालीमा बोर्डहरू चाहिँ लगाइदिने म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईं हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।